नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ युवा ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी यस च्यानलमा प्रत्येक समयमा नयाँ नयाँ भिडियोहरू राखिरहेका हुन्छौँ। यद्यपि तपाईँ पहिलोपटक हाम्रो च्यानल हेर्नुभएको छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गरिदिनुहोला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ जानकारीहरू, भिडियोहरू तपाईँ सजिलै सङ्केतको रूपमा प्राप्त गर्न सक्नुहुन्छ। आज हामी तपाईँको माझमा सबैभन्दा धेरै धनी हुने पाँचवटा राशिहरू लिएर उपस्थित भइसकेका छौँ। यस अन्तर्गत तपाईँको राशि पर्छ कि पर्दैन, यहाँले अन्त्यसम्म यो भिडियो हेर्न अनि सुन्न नभुल्नुहोला। आज हामी तपाईँको माझमा अत्याधिक धनी बन्ने पाँचवटा राशिहरू के के हुन् त, यो कुरामा हामी जानकारी दिने भन्दा पहिले तपाईँलाई केही कुराहरू जानकारी दिन्छौँ। धनी बन्नको लागि भाग्य र कर्मको दुवै सम्मिश्रण हुनु राम्रो र उपयुक्त मानिन्छ। यद्यपि परिश्रम गरेर मात्र धनी बन्ने होइन, परिश्रम गर्नको लागि भाग्यले पनि प्रेरित गरिरहेको हुनुपर्ने हुन्छ र परिश्रम गरे अनुसार अटोमेटिक भाग्य र आफ्नो ग्रह दशाले चाहिँ प्रभावित पारिरहेको हुन्छ। यदि कुनै पनि व्यक्तिको ग्रह दशाहरू राम्रो चलिरहेको हुन्छ भने उक्त व्यक्तिले गरेका काम, व्यापार, व्यवसाय र धन आर्जनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्छ। यद्यपि उसको जन्म चिट्ठा कुण्डलीमा राम्रो अवस्थाको ग्रह अवस्थित छैन र धनस्थानमा राम्रा खालका ग्रहहरू छैनन् र धेरै धनी बन्ने खालको ग्रहहरू छैन भने यो खास गरेर धनी बन्नको लागि सफलता बन्न सकिँदैन। यद्यपि संसारभरको धनी व्यक्तिहरूको ज्योतिष शास्त्रको आधारमा गरिएको सर्वेक्षण र विभिन्न तथ्याङ्कहरूले सार्वजनिक गरेको तथ्याङ्कको आधारमा पाँचवटा राशि भएका व्यक्तिहरू अत्याधिक धनी राशिको रूपमा प्रमाणित भएको देखिन्छ। त्यसकारण आज हामी ती धनी बन्ने पाँचवटा राशिहरू कुन कुन राशि हुन् त, धनी बन्ने पाँचवटा राशिको बारेमा हामी जानकारी दिने तयारीका साथ यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। यद्यपि तपाईँको राशि पनि पर्न सक्छ, यो भिडियो तपाईँले अन्त्यसम्म नछुटाई हेर्दै जानुहोला। सबभन्दा पहिलो एकदमै धनी बन्ने राशिको रूपमा रहेको छ वृष राशि। वृष राशिका व्यक्तिहरू संसारको यो सर्वेक्षण अनुसार, ज्योतिषशास्त्र अनुसार, विभिन्न सङ्घ संस्था र अन्तर्राष्ट्रिय विभिन्न सङ्गठनहरूले तयार पारेको एउटा मापदण्ड अनुसार वृष राशिका व्यक्तिहरू अत्याधिक धनी व्यक्तिको रूपमा प्रमाणित भएको देखिन्छ। ज्योतिषशास्त्रको अध्ययन गर्दा वृष राशि, वृष लग्न, जसको तपाईँको वृष राशि वृष लग्नको व्यक्तित्व रहनु भएको छ, ती व्यक्तित्वहरू अत्याधिक धनी व्यक्तित्वको रूपमा सूचीमा सूचीकृत भएको पाइन्छ। यसको उदाहरण लिनको लागि एउटा उदाहरण नेपालकै व्यक्तिको पनि नाम लिन सकिन्छ, तपाईँ सजिलै चिन्न सक्नुहुन्छ, विनोद चौधरी, जो धनी व्यक्तिको रूपमा परिचित रहनु भएको छ। त्यसकारण वृष राशि हुने व्यक्तित्वहरू अत्याधिक धनीको सूचीमा पर्ने गरेको पाइएको छ। त्यसकारण वृष राशि वृष लग्नका व्यक्तित्वहरू आफ्नो व्यापार व्यवसायमा धेरै निपुणता रहने, विलासिताको क्षेत्रका व्यापार व्यवसायबाट राम्रो आम्दानी गर्न सक्ने र धनी व्यक्तिको सूचीमा पर्न सक्ने एउटा ज्योतिषीय अनुसन्धानले प्राप्त गरेको यो तथ्याङ्क म तपाईँको माझमा राखिरहेको छु। त्यसै गरी अर्को धनी बन्ने राशिको रूपमा रहेको छ कर्क राशि। कर्क राशिका व्यक्तिहरू अत्याधिक धनी बन्ने सूचीको रूपमा रहेको देखिन्छ। यो विभिन्न सङ्घ संस्थाहरूले 2010 देखि 2015 सम्म गरेको सर्वेक्षणको आधारमा कर्कट राशिका व्यक्तिहरू पनि अत्याधिक धनी व्यक्तिको रूपमा सूचीकृत भएको पाइन्छ। यद्यपि यो कर्क राशि हुने व्यक्तिको राशि स्वामी चन्द्रमा ग्रह रहेको हुन्छ। चन्द्रमा ग्रह शक्तिशाली ग्रहको रूपमा मानिन्छ। त्यसकारण हरेक व्यक्तिको लागि धेरै छिटो कार्य सफलता प्राप्त गर्नको लागि चन्द्रमा भन्ने ग्रहले अत्याधिक रोल खेलेको हुन्छ। त्यसकारण राशि स्वामी नै चन्द्रमा जुन खालको ग्रह कर्क राशिको रहने गर्छ र कर्कट राशिका व्यक्तिहरू विशेष गरेर विश्वको धनी व्यक्तिको सूचीमा पर्न साबित भएको ज्योतिषीय हिसाबले र विभिन्न सङ्घ संस्थाको हिसाबले चाहिँ यो प्राप्त भएको पाइन्छ। विशेष गरेर हरेक 10 जनामा एकजना व्यक्तिहरू धनी बनेको यो चाहिँ एक अध्ययनले प्राप्त गरेको देखिन्छ। यसै गरी अर्को अत्याधिक धनी राशिको रूपमा रहेको छ। कर्कट राशिपछि हामी तपाईँको लागि जानकारी दिँदैछौँ वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरू पनि अत्याधिक धनी व्यक्तिको रूपमा चाहिँ देखिएको छ। धेरै धन पैसा कमाउने, धेरै ठुला व्यापार व्यवसायहरूमा सफलता प्राप्त गर्न सक्ने, राम्रो आम्दानी गर्न सक्ने धनी व्यक्तिको सूचीको रूपमा रहेको राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिको स्वामी मङ्गल ग्रह रहन्छ। यद्यपि वृश्चिक राशि वृश्चिक लग्न भएका व्यक्तित्वहरू अत्याधिक धनी व्यक्तित्वको रूपमा रहने गरेको पाइन्छ। त्यसकारण वृश्चिक राशि भएका व्यक्तिहरू व्यापार व्यवसाय, जग्गा जमिन, त्यसै गरी इलेक्ट्रिकल इलेक्ट्रोनिक्स यस्तो खालको क्षेत्रको व्यापार व्यवसायबाट धेरै राम्रो सफलता प्राप्त गरेको एक अध्ययनले प्राप्त गरेको छ। ज्योतिषीय मान्यताको आधारमा पनि मङ्गल भन्ने ग्रह शक्तिशाली, साहस, पराक्रम, आत्मविश्वासी ग्रहको रूपमा मानिन्छ। त्यसकारण वृश्चिक राशिका व्यक्तित्वहरू, वृश्चिक लग्न भएका व्यक्तित्वहरू साहस, पराक्रम, आत्मविश्वासी र मेहनती व्यक्तित्वको रूपमा रहने गर्नुहुन्छ र यस्ता खालका व्यक्तित्वहरू वृश्चिक राशि हुने जुन व्यक्तित्वहरू अत्याधिक सर्वाधिक धनी भएको एक प्रमाणित तथ्याङ्क अनुसार प्राप्त भएको कुरा म यहाँहरूको माझमा राखिरहेको छु। त्यसै गरी अर्को राशि रहेको छ अत्याधिक धनी राशि, विशेष गरेर धेरै धन पैसा कमाउने राशि रहेको छ र यो सर्वेक्षण अनुसार विश्वमा सबैभन्दा बढी धन कमाउने र कुम्भ राशि रहेको छ। अन्य राशिको तुलनामा सबैभन्दा धनी राशिको रूपमा कुम्भ राशिलाई लिइएको छ र कुम्भ राशिका जति पनि व्यक्तित्व रहनु भएको छ, कुम्भ राशिका व्यक्तित्वहरू विशेष गरेर सर्वाधिक धनी व्यक्तिको रूपमा यो संसारमा पाइएको छ। त्यसकारण कुम्भ राशि कुम्भ लग्न जति पनि रहनुभएका व्यक्तित्व रहनुभएको छ, कुम्भ राशि कुम्भ लग्न भएका व्यक्तित्वहरू विश्वको सर्वाधिक धनी व्यक्तिको रूपमा रहेको तथ्याङ्क प्राप्त भएको छ। ज्योतिषीय दृष्टिकोणले पनि कुम्भ राशिको स्वामी शनि ग्रह मानिन्छ। शनि भन्ने ग्रहले विशेष गरेर धातुजन्य व्यापार व्यवसाय, फलाम सम्बन्धीको व्यापार व्यवसाय, कुम्भ राशिका व्यक्तित्वहरू ठुल्ठुला तपाईँको गाडीहरू, गाडी फ्याक्ट्रीहरू, त्यसै गरी तपाईँको ठुल्ठुला हवाईजहाजहरू, विभिन्न किसिमका उपकरणहरू निर्माण गर्ने ठुल्ठुला उद्योगहरू खोलेको देखिन्छ। यद्यपि यसरी धातुको क्षेत्रमा महत्त्वपूर्ण सुन चाँदी हरेक कुराहरू जुन धातुजन्य व्यापार व्यवसायको क्षेत्रमा अत्याधिक धनी वर्गको रूपमा कुम्भ राशिका व्यक्तित्वहरू पाइएको छ र कुम्भ राशिका व्यक्तित्वहरू एकदमै एक्लै व्यापार गर्न मन पराउने र निरन्तर कर्मशील रहन सक्ने ज्योतिषीय अध्ययनले प्राप्त गरेको छ र यसरी कुम्भ राशिका व्यक्तित्वहरू अत्याधिक धनी व्यक्तित्वको रूपमा चाहिँ प्राप्त भएका छन्। संसारको जुन विभिन्न सङ्घ संस्थाहरूले निकालेको तथ्याङ्क अनुसार र ज्योतिषीय तथ्याङ्क अनुसार हेर्दाखेरि कुम्भ राशिका व्यक्तित्वहरू अत्याधिक धनी व्यक्तित्वको रूपमा सूचीकृत भएको पाइन्छ। यसैगरी अत्याधिक धनी बन्ने राशिको रूपमा अन्तिम 5 राशि रहेको छ मीन राशि। अत्याधिक धनी बन्ने राशिको रूपमा रहेको छ मीन राशि। अत्याधिक धनी बनेका छन्। जसको मीन राशि छ, मीन लग्न छ, त्यस्ता व्यक्तित्वहरू अत्याधिक धनी व्यक्तिको रूपमा रहेका छन्। यस्ता मीन राशि मीन लग्न भएका व्यक्तित्वहरूको विशेष गरेर व्यापार व्यवसायमा विभिन्न शिक्षाको लगानीहरू र शैक्षिक संस्थानको क्षेत्रमा राम्रो उपलब्धि हासिल गरेका व्यक्तित्वहरू देखिएका छन् सर्वेक्षण अनुसार। र बौद्धिकताको हिसाबले अन्य राशिको तुलनामा धेरै दिमाग भएको र बौद्धिक दीर्घकालीन योजनाका साथ व्यापार व्यवसाय र उद्योग सञ्चालन गरेर मीन राशिका व्यक्तित्वहरू सफलता प्राप्त गरेको ज्योतिषीय दृष्टिकोणले, ज्योतिषीय मान्यता अनुसार, ज्योतिषीय सर्वेक्षण र विभिन्न सङ्घ संस्थाको सर्वेक्षणले पनि मीन राशिका व्यक्तिहरू अत्याधिक धनी बन्ने व्यक्तिको रूपमा रहेका छन्। यद्यपि मीन राशिको जुन खालको बौद्धिक क्षमता, तार्किक क्षमता, विशेष गरेर दीर्घकालीन सोचको क्षमता, व्यापार व्यवसायमा नयाँ आयाम थप्न सक्ने क्षमता मीन राशिमा रहेको देखिन्छ। यस्ता मीन राशिका व्यक्तित्वहरू अत्याधिक धनी व्यक्तिको रूपमा चाहिँ पाइएको छ ज्योतिषी अनुसार। यसरी हेर्दाखेरि समग्रमा के छ भन्नुहुन्छ भने फेरि पनि यहाँलाई म दोहोऱ्याउँछु, वृष राशिको व्यक्तिहरू अत्याधिक धनी बनेको उदाहरण मैले नेपालकै उदाहरण दिएँ, विनोद चौधरी तपाईँलाई उदाहरण दिइसकेको छु। र त्यसै गरी अत्याधिक धनी बन्ने राशिको रूपमा अर्को कर्क राशि रहेको छ। अत्याधिक कर्क राशिका व्यक्तिहरू धनी बन्ने विशेष गरी यो सर्वेक्षण अनुसार प्राप्त भएको छ। र त्यसै गरी वृश्चिक राशि, वृश्चिक राशिका व्यक्तित्वहरू अत्याधिक धनी व्यक्तिको सूचीमा सूचीकृत भएको प्राप्त भएको छ र त्यसैगरी कुम्भ राशिका व्यक्तिहरू अत्याधिक धनी बन्ने व्यक्तिको रूपमा, धनी राशिको रूपमा मानिएका छन्। त्यसैगरी अन्त्यमा रहेको छ मीन राशि। मीन राशिका व्यक्तिहरू अत्याधिक धनी बन्ने राशिको रूपमा रहेको पाइन्छ। यसरी हेर्दाखेरि अत्याधिक धनी बन्ने यी पाँचवटा राशि हामी तपाईँको माझमा राख्यौँ र अन्य नयाँ सर्वेक्षण र केही डाटा आयो भने अन्य धनी बन्ने राशिहरू पनि हामी यस कार्यक्रममा ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा राखिरहनेछौँ। नयाँ नयाँ जानकारी प्राप्त गर्नको लागि यद्यपि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गरिदिनुहोला। आजलाई भने यो नवीनतम जानकारीसँगै म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको दिन, यहाँहरूको जीवन सुखमय बितोस्। नमस्ते, जय होस्।